हेलो एभ्रिवान, आजको इम्पोर्टेन्ट क्वेसन रहेको छ मिड पोइन्ट थ्योरमलाई प्रुफ गर्नुपर्ने। यो प्रुफ गर्नुभन्दा पहिले एउटा सबभन्दा सुरुमा एउटा सिम्पल कुरा हेर्छौँ। के भनेपछि एउटा ट्रायङ्गल छ, यसरी एउटा ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल। मानौ योलाई आर भेक्टर मान्ने, योलाई ए भेक्टर मान्यौँ र यो पोइन्ट योलाई बी भेक्टर मान्यौँ भनेपछि डाइरेक्सन सबैको यस्तो छ भनेपछि यो आर रिजल्टेन्ट निकाल्नको लागि हामीले के लेख्न सक्छौँ भनेपछि R vector equal to A plus B vector भनेर लेख्न सक्छौँ। यो भनेको के हो त तिमीहरूको vector law, triangle law of vector addition भन्छन्। यति कुरा तिमीहरूले बुझिसक्यौ भनेपछि मिड पोइन्ट थ्योरम प्रुफ गर्न केही गाह्रो हुँदैन। सुरुमा के भनेको छ भनेपछि यो पोइन्टबाट कहाँ पुग्नु छ अरे, कहाँ पुग्नु छ हामीले पुग्नु छ यो पोइन्टमा। भनेपछि एउटा बाटो हाम्रो यो बाटो भयो, अर्को बाटो को हुन्छ एबाट जाने, त्यसपछि बीबाट जाने। Simply triangle law of vector addition त्यसैले यसलाई भनिन्छ। हाम्रो खास काम भनेको आज के छ, मिड पोइन्ट थ्योरमलाई प्रुफ गर्नुपर्ने छ। के छ, मिड पोइन्ट थ्योरमलाई प्रुफ गर्ने। क्वेसनमा के दिएको छ, या त मिड पोइन्ट थ्योरमलाई प्रुफ गर्ने भनेर आउँछ, नत्र के भनिन्छ ओए भनेको ए छ, ओए भनेको ए भेक्टर छ, ओबी भनेको के छ बी भेक्टर छ। भनेपछि यम भनेको के हो त मिड पोइन्ट हो। यदि भनेपछि भेक्टर मेथडबाट के प्रुफ गर्ने, जुन यो यम भनेको मिड पोइन्ट छ, यो यम मिड पोइन्ट छ, यसको पोजिसन भेक्टर के हुन्छ त OM equal to half of the sum of the A vector and B vector हुन्छ भनेर हामीले के गर्नुपर्ने छ, प्रुफ गर्नुपर्ने छ। यहाँ हेर्ने, अब हामीले अब के गर्ने सुरुमा भनेपछि एबी भन्ने एउटा के तान्ने, लाइन तान्ने। यसलाई ठ्याक्कै के गर्ने हामीले यम पोइन्टमा के गर्ने, मिड पोइन्ट तान्ने। यो एबीको ठ्याक्कै एउटा मिड पोइन्ट समात्ने। मिड पोइन्ट भनेको कुन भयो त, यो पोइन्ट भनेको हाम्रो मिड पोइन्ट भयो, यो पोइन्ट भनेको मिड पोइन्ट भयो। भनेपछि अब मिड पोइन्ट भन्ने बित्तिकै एएम र एमबी के भयो, दुइटै इक्वल भए। अब दुइटैको डाइरेक्सन पनि के छ, एएम पनि यता गइरहेछ, के भनेपछि एएम पनि यता गइरहेछ होइन, एमबी पनि कता गइरहेछ, यता गइरहेछ। भनेपछि दुइटैको डाइरेक्सन के भयो, एउटै भयो। भनेपछि हामीले के लेख्न सक्छौँ, AM vector equal to MB vector लेख्न सक्छौँ। अब हेर्ने, एएम भनेको जो मैले triangle law of vector addition पढाएको थिएँ, एएम भनेको हाम्रो के हुन्छ त, एओ प्लस के हुन्छ, ओएम हुन्छ भनेर हामीले लेख्ने। के लेख्ने, एएम भनेको के हुन्छ, एओ प्लस ओएम हुन्छ भनेर यसरी भेक्टरको चिन्ह लगाएर लेख्ने। त्यसै गरी एमबी भनेको के हो त, एमबी भनेको पनि के हुन्छ, एमओ प्लस ओबी हुन्छ भनेर लेख्ने। लेखिसक्यौँ भनेपछि हामीले ए भेक्टर त केलाई मानेका छौँ, ओएलाई मानेका छौँ। किन भनेपछि ओ भनेको एउटा के हो त, ओरिजिन पोइन्ट हो। भनेपछि ओए बराबर के भयो, ए भेक्टर। ए भेक्टरको डाइरेक्सन यता हो, बी भेक्टरको डाइरेक्सन कता हो त, यता हो। भनेपछि हामीले एओको ठाउँमा ओए लेख्यौँ भनेपछि साइन के हुन्छ, चेन्ज हुन्छ, त्यसैले यहाँनिर माइनस भयो। सेम त्यही हिसाबले ओएम लेखेका छौँ हामीले, के लेखेका छौँ, ओएम लेखेका छौँ। त्यसलाई मैले के गरिदिएँ, माइनस ओएम, एमओको ठाउँमा माइनस ओएम लेखिदिएँ। भनेपछि के भयो, यसमा पनि साइन चेन्ज भयो। जुन यो प्लस, अब हेर्ने यो ओएम, अब यो माइनस ओएम यता आएर के भयो, प्लस ओएम भयो हो, जोडिएर कति भयो, टु ओएम भयो। अब हेर्ने यो जुन ओ तिम्रो माइनसवाला थियो, माइनस ओए, यता आएर के भयो, प्लस ओए प्लस ओबी भयो। ओए भनेको के हो त, ए भेक्टर हो। ओए भनेको के हो तिमीहरूको, ए भेक्टर हो। ओबी भनेको के हो, बी भेक्टर हो। भनेपछि हामीले के लेख्न पाइयो यहाँनिर, ओएको ठाउँमा ए भेक्टर राखेँ, ओबीको ठाउँमा बी भेक्टर। भनेपछि जुन यो टू मल्टिप्लाईमा छ यता गएर के भयो, डिभाइड भयो। भनेपछि हाम्रो ओएम बराबर के आयो त, 1/2 A plus B। यसरी हामीले के प्रुफ गर्न सक्छौँ, मिड पोइन्ट थ्योरमलाई प्रुफ गर्न सक्छौँ होइन। यो क्वेसन चाहिँ इक्जाममा आयो भनेपछि तिमीहरूलाई फिक्स कति मार्क्सको आउँछ, 3 मार्क्सको फिक्स क्वेसन भन्न सक्छौ तिमीहरूले।